गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश सम्रक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ। साँझ 8 बजेदेखि 9 बजेसम्म मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808296485।
ओम हरै नमः, श्री परमात्मने नमः। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवां मध्ये वसाम्यहम्। सम्पूर्ण दर्शक महानुभावहरू, पाशुपत क्षेत्र नन्दीशालाबाट गौ पुकार कार्यक्रम हेरेर रहेर बसिरहनुहुने सम्पूर्ण महानुभावमा सर्वप्रथम जय गौमाताको अभिवादन छ। त विशेष गरी अत्यन्त राम्रा दिनहरू हजुर हामीले पार गर्दै गर्दै आइरहेका छौँ। भर्खरै भर्खरै हामीले यो माघ महात्म्य श्री स्वस्थानी जगदीश्वरीको पावन समयलाई पनि पार गर्यौँ। लगभग तपाईँ हामी घर घरमा स्वस्थानीको पाठ गर्ने हाम्रो परम्परा पनि छ, संस्कार पनि छ, सभ्यता पनि छ, संस्कृति पनि छ। साँच्चै भन्ने हो भने विश्व मानचित्र बीच नेपाल मठ मन्दिरै मठ मन्दिर, सिद्धभूमि नै सिद्धपीठहरूले भरिएको तीर्थै तीर्थस्थलको रूपमा रहेको नेपाल र नेपालको आफ्नै प्रकारको शैली र सम्पदामा तयार भएको स्वस्थानी ग्रन्थ, यो संस्कृति नेपाली संस्कृति हो। आज स्वस्थानीको माध्यमबाट नेपाली संस्कृति विश्वमा जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ नेपाली संस्कृति विस्तार हुने एउटा सुनौलो अवसर पनि छ। जे होस्, हामी निरन्तर स्वस्थानीको उपासना पनि हामीले गरिरहेका छौँ र उपत्यकाकै साली नदी नै केन्द्रबिन्दु मानिएको, जहाँ माधव नारायणको सानिध्यमा सयौं सयौं श्रद्धालु भक्तजनहरू एक महिनासम्म त्यहाँको विधि, त्यहाँको नियम, त्यहाँको अनुशासन रहेर व्रत गर्नु पनि भएको छ। उहाँहरूलाई सतत नमन गरौँ, किनकि ठुलो व्रत हो। हुन त हाम्रो समाजमा आफ्नो देशको सिमानाभन्दा बाहिर गएपछि मात्रै तीर्थ हो कि जस्तो पनि मान्छेले बुझिरहेका छन्, तर त्यसो होइन। नेपालमा जति तीर्थहरू छन् अलिकति छायामा परेर मात्रै हो कि नेपालका तीर्थहरू यही हिमालका गुफाबाट, गर्भबाट प्रवाह भएका यी नदीहरू जहाँ जुन देशको शिरमा सगरमाथा रहेको छ। यहाँहरूलाई अवगतै छ, शिवजीले पनि कालकूट विषलाई शमन गरेर गलामा राख्दाखेरि त्यो विषलाई शान्ति गर्नको लागि भगवान शिव पनि यही नेपाल भूमिमा आएर जहाँ वर्तमान गोसाइकुण्ड धाम सो ठाउँमा गएर सो ठाउँको जलपान गर्नाले शिवजीलाई कालकूट विषले पनि छोड्यो, उहाँलाई शान्ति मिल्यो। जहाँ भगवान शिव शयन गर्नुभयो गोसाइकुण्ड, जहाँबाट बहेको नदी त्रिशुली नदी, दानवले धरतीलाई पानीमा डुबाएर संसारको संस्कृतिलाई समाप्त पार्न लाग्दा स्वयं भगवानले वराह रूप धारण गर्नुभएको र संसारलाई रक्षा गर्नुभएको ठाउँ यही नेपाल वराह क्षेत्र चतराधाम हजुर हामीलाई थाहा नै छ। त सज्जन वृन्द, त्यति मात्रै होइन, नेपालको इतिहास, नेपालको भूभाग, यहाँको पवित्रतालाई अझ खोज्दै जान्छौँ भने वास्तवमा भगवानले कपिल अवतार धारणा गरेर सांख्य दर्शनको प्रणेताका रूपमा रहनुभएको भगवान कपिलदेवको पनि थलो यही नेपाल हो, जसको नामबाट कपिल वस्तु हामी पाउन सक्दछौँ। यस्ता कुरालाई यदि खोज्दै जान्छौँ भने सयौं सयौं यस्ता महान दिव्यताका प्रतीकहरू यहाँ रहेका छन्, दिव्यताका पुञ्जहरू यहाँ रहेका छन्। त्यति मात्र नभएर स्वयं भगवान शालग्राम प्रभु भगवान विष्णुले शालग्रामको रूप धारणा गरेर प्रकट हुने ठाउँ मुक्तिनाथ क्षेत्र कालीगण्डकी। हेर्नुहोस् तपाईँ हाम्रा कति दिव्यता छ, जहाँ संसारमा कहीँ शालिग्राम प्राप्त हुन सक्दैन, त्यो ठाउँ नेपाल हो। स्वयं गोरखनाथ प्रकट हुनुभयो गाईको गोबरबाट। अब विचार गरौँ, यही जसबाट गोर्खा नाम रह्यो र स्वयं भगवान बोल्ने देवता बुद्धले पहिलो पाउ टेक्नुभयो। यी कुरालाई हामीले सम्झना गरौँ, शिरमा यी कुरालाई धारणा गरौँ, कति ऊर्जा वृद्धि हुन्छ सज्जनवृन्द। र स्वयं पशुपतिनाथ, गोब्राटेश्वर, दुप्चेश्वर आदि सबै गाईका प्रभावबाट, गाईको सामर्थ्य र शक्तिबाट प्रकट भएका यी सम्पूर्ण ठाउँहरू हजुर हामीले पाइरहेका छौँ। र यही सन्दर्भमा श्री स्वस्थानी जगदीश्वरीको पावन प्रसङ्गलाई चर्चा गर्नुपर्दा यहाँहरूले सुन्नुभयो, सुनेर आउनुभयो, जहाँ गोमा प्रकट हुनुभयो सिद्धि गणेशको कृपाले कि स्वयं गोमा पनि सिद्धि गणेश रिद्धि र सिद्धि सहित गणेश भगवानले आशीर्वाद दिएर शिवभट्टको घरमा र सतीको मनोवाञ्छा सिद्ध हुनको लागि गाईको गोबरबाट गोमा प्रकट भएको प्रसङ्ग यहाँ हामी पाउन सक्दछौँ। अब विचार गरौँ, ती गोमाको जीवन केही अलिकति दुःख र सुखले सम्मिलित भए तापनि अन्ततोगत्वा आज लावण्य देशको महारानी बन्ने सौभाग्य, राजमाता बन्ने सौभाग्य उहाँलाई प्राप्त भयो, जसका सन्तान नवराज जस्ता भए। त यी सर्वतो भावेन सर्वत्रबाट सबैतर्फबाट हामी जब हेर्छौँ भने पल पलमा गाईका महत्त्व, गाईको महिमालाई स्वस्थानीले पनि उजागर गरेको छ। स्वस्थानीले पनि विश्वव्यापी रूपमा सम्झाएको छ कि स्वस्थानीको महत्त्व वा गाईको महत्त्व कति रहेछ। यदि हामी भागवतको धेरै श्रद्धालु जनहरू हामी छौँ, समाजमा भागवतका भक्तहरू, भागवत श्रवण गर्ने भक्तजनहरू, भागवतलाई श्रवण गराउने वक्ताहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। उनै भागवतको प्रसङ्गमा भागवतको महात्म्यलाई यदि हामी एकछिन सिंहावलोकन गर्छौँ भने आज आत्मदेवको घरमा स्वयं जन्मेको बालक र गाईबाट जन्मेको बालकमा आज स्वयं गाईबाट पैदा भएका गोकर्ण बन्न पुगे। सबै मनुष्यको आकार प्रकार तर कान मात्रै गाईको थियो, उनी गोकर्ण नाम रहे। आज धुन्धकारी भने विध्वंसकारी बन्यो। बाँच्दाखेरि पनि उसले संसारलाई दुःख दिएर पीडा दिएर बाँच्यो, मरेपछि पनि प्रेत भएर दुःख दियो। तर उसको उद्धार गर्नुको लागि गाईको बाट जन्मेका गोकर्णबाट समाजलाई शान्ति, प्रेतलाई उद्धार गर्ने काम गर्नुपर्छ। सज्जनवृन्द, हामी केवल सुनेर छोड्छौँ, यो कुरालाई मनन कम गरेका हौँ कि जस्तो लाग्दछ। यी सबै कुरा गाईबाट आज भागवतको महात्म्यले समेत आज पुष्टि गर्यो कि गावो विश्वस्य मातर, यदि गाई विश्वकी आमा हुन्, यदि गाई विश्वको आमा भएर भन्नुको अर्थ पनि के रहेछ भन्दा पल पलमा गाईका वरप्रसादबाट नै जगतलाई कल्याण भएको कुरा हामी यत्र तत्र सर्वत्र पाउँदा रहेछौँ। त सज्जनवृन्द, त्यति मात्रै होइन, अर्को कुरा यहाँहरूमाझ निवेदन गरौँ। जतिखेर धर्म ग्लानि भयो, लुप्त भयो, व्यभिचार, दुराचार, पापाचार वृद्धि भयो, धरती अत्यन्त कष्टमा पार्न भयो, शोकाकुल भयो र स्वयं धरती माताले गाईको गोरूप धरी भनेर बताइएको छ। गोरूप गाईको रूप धारणा गरेर स्वयं ब्रह्माजीबाट गएर झरझर्ती रोएर पुकार गर्नुभएको प्रसङ्ग आउँछ। तर यिनै गाईको प्रतीक बनेर धरतीले स्वयं ब्रह्माजीसँग सो कुरा निवेदन गर्दै सारा देवताहरू सहित भएर पछिबाट भगवान विष्णुको सानिध्यमा गएर, परब्रह्म परमात्माको सानिध्यमा गएर, हे प्रभु, धरती अब सारा पापले परिपूर्ण भयो, धरती कलमस भएको छ, पापै पापले भरिसकेको छ, रक्षा गर्नुहोस् भनेर भगवानसँग निवेदन गर्दा तात्कालीन समयमा भगवानले स्वयं परब्रह्म परमात्माले पूर्णै रूपमा, पूर्ण अवतारको रूपमा आफै यही भूभागमा अवतार ग्रहण गर्ने वचन प्रदान गर्नुभएको कुरा स्वयं पारमहंस संहिता श्रीमद् भागवतमा उल्लेख गरिएको छ। र उनै भगवान पछि कृष्ण अवतार, यिनै गौको पुकारलाई सुनेर कृष्ण अवतार भगवान आएर धरतीको रक्षा गर्नुभयो। त सज्जन वरेण्य, हामी कतिवटा प्रमाण खोज्छौँ गाईको महत्त्व र गाईको महिमाको लागि। आज सम्पत्ति पनि बढेको जस्तो छ, सबैको घर ठुल्ठुला भएका छन्, बाटा ठुल्ठुला भएका छन्, धेरै गाडीहरू दौडिरहेका छन्, तर आज सबैले सुविधा भोगिरहेका होलान्, तर असुविधा पाउने केवल गाई भइरहेको छ। अब सम्झना गरौँ, पुर्खाको सम्पत्ति लिन र भोग गर्नको लागि हामी लालायित छौँ, तर पुर्खाले गरेको संस्कार र पुर्खाले मानेको सम्मान गरेको गोग्रास गरेर खाने व्यक्ति आज पुर्खाले गोग्रास गरेको थियो भन्ने कुरा चाहिँ हामी भुसुक्क बिर्सिरहेका छौँ। यसले राम्रो गर्दैन सज्जन वृन्द। आज 2 दिन 4 दिन राम्रो हो भनेर हामी यसमा समयलाई नष्ट नगरौँ, पुण्यलाई अपवित्र नपारौँ, पुण्यलाई ह्रास नपारौँ। कि संसारमा यदि हामीले हाम्रा पूर्वजहरूले र वेदले पनि गोग्रास गरेर मात्र तिमीले खाऊ, गोग्रास गरौ भनेर हामीलाई निर्देशन गरेको छ। पहिला गोग्रास गराएर र यही परम्परा तपाईँ हाम्रो घरमा पहिला गाईलाई खुवाएर काग र कुकुरलाई खुवाएर खाने चलन तपाईँ हाम्रो अहिले पनि छ। शास्त्रमा यथावत छ, तर समय बदलियो भन्ने केही मान्छेहरूको मुखमा झुन्डिएको छ। समय बदलियो, के बदलियो? खाने मान्छेले खान परेकै छ, जन्मेको छ, मरेको छ, के चाहिँ बदलियो? कि मान्छे कहिले मर्न पर्ने गरी बदलिएको भए त बदलियो भन्न सम्झिन्थ्यो, सकिन्थ्यो। त्यसैले गर्दाखेरि हाम्रो स्वभाव बदलिएको हो, हाम्रो विचार बदलिएको हो र हामी अनुशासनमा बदलिएका हौँ, अनुशासन रहित भनेर बदलियौँ, त्यति मात्रै हो, अरू केही बदलिएका छैनौँ। यसैले गर्दा दिमागमा समझदारी, काममा जिम्मेवारी, हृदयमा इमान्दारीपूर्वक आफ्नो परम्परा र संस्कारमा रहेर आफ्ना पूर्वजको थलो सर सम्पत्तिलाई स्वीकारेर यदि हामी बसिरहेका छौँ, यदि पूर्वजले गरेको शुभ कर्म र असल कर्मलाई यदि हामीले व्यवस्था गऱ्यौँ भने हामी लायकको बन्दैनौँ, पूर्वजको सन्तति बन्न लायकका पनि हुँदैनौँ। र त्यो नालायक बनेर यदि हामी केही वर्ष व्यतीत गरौँला तर सज्जन वरेण्य हाम्रो सुखान्त हुन सक्दैन। यसैले जति हामीले सम्झिनु पर्ने हो सम्झेनौँ होला, तर जति नसम्झिकन दिनहरू बिते बितुन्, अब भने हामी सचेत हौँ, सतर्क हौँ। सकिन्छ घरमा गाईको सेवा गरौँ, यदि सकिँदैन भने गाईलाई दुःख दिने काम नगरौँ। घरमा रहेका साना बाछाहरू, वृद्ध भएका गाईहरूलाई जथाभावी नछोडौँ। यस्ता प्रकारका नन्दीशाला जस्ता ठाउँमा आबद्ध भएर सम्पर्क गरेर बसेर कुरो बुझेर के गरेर यो गाईको आफूले पनि सहयोग गर्न सकिन्छ, कस्तो प्रकारको प्रकृतिबाट आबद्ध हुन सकिन्छ। आजीवन सदस्य, अक्षय सदस्य के बन्न सकिन्छ बनेर कमसेकम मैले खानुभन्दा अगाडि मेरा पुर्खाको नाममा, मेरा पिता माताको नाममा मेरो गाईको मुखा पनि परोस् भन्ने भावना मनमा राखौँ सज्जन वृन्द। एक दिन नाङ्गै आएका हौँ, एक दिन नाङ्गै जानुपर्छ। कति चाहिँ बसेर के चाहिँ गरिएला र गर्नु त खासै गरौँ। सम्झौँ कि आफूले सबै कुरा आफ्ना पूर्वज र आफ्नो शास्त्र र संस्कारले देखाएको बाटोलाई हिँडेर यदि हामी आफ्नो जीवन दैनिकी जीवनचर्यालाई यापन गरिन्छ भने त्योभन्दा ठुलो सन्तोष, त्योभन्दा ठुलो गौरव, आत्मगौरव केही हुन सक्दैन। र यो पाञ्चभौतिक शरीर छुटेर जाँदाखेरि पनि भोलि काहीँ न काहीँ त जानु छ। त्यतिखेर पनि हाम्रा ती पूर्वज ऋषि महर्षिहरू र हाम्रा पूर्वज पितृहरूले पनि तपाईँ हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। र मृत्युपछिको त्यो अन्धकार, विभिन्न प्रकारका कष्टदायक यात्रालाई हामीले भाग लिनु पर्दैन। त्यो यात्रामा सुखद हाम्रो जीवन, मृत्यु पश्चातको जीवन, मृत्युर्माम अमृतम गमय भनेर जसरी वेद पुरुषको वाणी छ, हामी अमृतत्वको यात्रालाई हजुर हामीले प्राप्त गर्न सक्दछौँ। त्यसैले मैले पुनः यहाँहरूमाझ निवेदन गर्न के लाग्दैछु भने, सुख शैल आनन्द गरेर भएर बसेर केही पनि लाभ छैन है। यसको अर्थ भइरहेको आनन्दलाई परित्यक्त गरौँ भन्न खोजेको होइन, तर इमान्दारीपूर्वक आनन्दको पाउन सक्यो भने मात्रै हो। छलछाम, कर कपट, अन्यायपूर्वक अर्काको पसिनालाई यदि हरण गरेर यदि सुख शैल खोज्नु भनेको त्यो मानवतालाई मार्नु हो, विवेकलाई मार्नु हो र आफ्ना देवता र पितृलाई नभई नहुने यी गौवंश, गौ पदार्थ, यस्ता चिजलाई गौको अपमान गरेर केवल अर्काले जे जे भन्छन्, आयाती संस्कृतले जे जे झल्काएको छ त्यतै त्यतै हामी नाच्न थाल्यौँ भने हाम्रो गन्तव्य राम्रो हुँदैन सज्जन वृन्द। त्यसैले समयमै हामी सतर्क हौँ। जति बित्यो बित्यो, गतम नसोचामी, तर गएको कुरालाई गुरु मानेर, शिक्षा मानेर भोलिका दिन, आउने दिनलाई हामी सभ्य बनाऔँ, संस्कृतमय, संस्कृतिमय बनाऔँ। आफ्नो संस्कार र संस्कृतिलाई मुटुभन्दा पनि प्यारो गरौँ। यसैमा हजुर हाम्रो भलाइ छ, यसैमा हजुर हाम्रो परमात्माको हजुर हामीमाथि कृपा प्राप्त हुन्छ। त भावी सन्ततिहरूको लागि पनि मार्ग, सुमार्ग प्राप्त हुन सक्छ, दिवंगत पितृहरूको लागि पनि उद्धार हुन सक्छ र सबै देवताहरूले पनि हजुर हामीलाई आशीर्वाद प्रदान गरिबक्सिन्छ। कुन देवताको खोजी गरौँ भनिन्छ साधना शास्त्रमा 33 कोटी देवताहरू मध्ये स्वयं लक्ष्मी त गाईको गोबरमा लट्केर बस्नु भएको छ। यहाँहरूलाई के निवेदन गरौँ? गाईले हुँ गरेर हुङ्कार गर्दाखेरि सरस्वती खुसी हुनुहुन्छ भनेर वेद ऋग्वेदले बताएको छ। तपाईँको घरमा जब शङ्खको ध्वनि आउँछ, गाईको हुङ्कारको ध्वनि आउँछ, त्यतिखेर देवताहरू स्वयं आनन्दको महसुस गर्नुहुन्छ। देवताहरू खुसी रहन्छ। यस्ता कुराहरू स्वयं वेदले प्रस्तुत गरेको छ। तर आज हामी करिब करिब समाजमा शङ्ख बजाउने परम्परा र आफ्ना पुर्खाहरूका सन्तानहरू कयौँ व्यक्तिहरू शङ्खै बजाउन जान्दिन भनेको पनि सुनिन्छ। यो पनि राम्रो होइन। एउटा शङ्खको नादले घरमा विभिन्न प्रकारका भूत प्रेतहरू घरमा रहन सक्दैनन्, घरको कल्याण हुन्छ, रक्षा हुन्छ। यी कुरा हाम्रा ऋषि महर्षिहरूले यही कुरालाई याद गराउँदै, यही कुरालाई व्यवस्थित गराउँदै मानिसहरूको कल्याणको लागि घर घरमा पञ्चायतन देवताको पूजा गर्ने परम्परा, संस्कार, संस्कृति एउटै थानमा राखेर पञ्चदेवता, यी पाँच देवता हुन् के हुन्?
यो पनि सम्झिन लायकको कुरा छ। पृथ्वी, पानी, तेज, वायु, आकाश, यी पञ्चतत्त्वको प्रतिनिधित्व गरेका यी पाँचवटा देवता हुन्। सम्झना गरौँ। हामीले देवताको पूजा गरे भनी ठानेका छौँ, पञ्च प्रकृतिको पूजा गरेका हौँ, जलको पूजा गरिरहेका हौँ, त्यहाँ तेजको प्रकाशको पूजा गरिरहेका हौँ, वायुको पूजा गरिरहेका हौँ। वायुले अलिकति काम गरेन भने हामी बाँच्न सक्छौँ? सज्जनौँ, सकिँदैन। यसैले गर्दाखेरि हामी केवल आज भौतिकवाद छ, भौतिक समय हो, भौतिक जीवन, तर केवल भौतिकवादको बीचमा हामी आध्यात्मिक चिन्तन गरेर जीवनलाई दिव्यतातर्फ लैजाउँ। म फेरि पनि यहाँहरूमाझ यदि घर घरमा गौ सेवा गर्न सकिँदैन त यदि सकेसम्म गरौँ, सकिँदैन भने यस्ता नन्दीशाला जस्ता गौशालाहरूमा आबद्ध भएर के सकिन्छ। घरमा भोजन गर्नुभन्दा अगाडि सम्झिनु, मैले आज गाईकोलाई गोग्रा छुट्याएको छु कि छैन, होइन भने एकै मुठी छुट्याएर पूर्णिमा र औँसीमा गौशालामा लगेर अर्पण गर्ने। त सज्जन ब्रेन, गोग्रास बिना खाने हाम्रो अधिकार छैन। यदि बाटो नबिराउँ, अर्काको लहैलहैमा लगाएर आफ्नो संस्कृतिबाट हामी नाङ्ग्यौँ भने जीवनमा केवल दुःखान्तभन्दा केही रहँदैन। यो कष्टमा कोही पनि नपरौँ। यिनै पावन प्रसङ्गको साथसाथै समग्र प्रसङ्ग पुष्प परमात्मा अर्पण गर्दै प्रसङ्गलाई उपसंहार गरौँ। जय गौ माता। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति।
जय गौमाता। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ दिदीबहिनी, दीप टेलिभिजन हेरेर बस्नुहुने भक्तजनहरू, सम्पूर्ण भावना भएका सबै प्राणीलाई दया गरिदिनेहरू सबैमा मेरो प्रणाम छ। जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान आज विश्वको एकमात्र गुरुदेश देवभूमि, तपोभूमि, ऋषिभूमिमा आज राष्ट्रिय जनावर जसले पशुपति पत्ता लगाइदिनु भयो, चाँगु पत्ता लगाइदिनु भयो, ठुला ठुला धार्मिक स्थल पत्ता लगाइदिनु भयो, उहाँहरूको अपमान भएको छ। हजुर हामी हातेमालो गरेर सबै प्राणीलाई पहिला एक नम्बर त गौमाता, नन्दी र अरू अरू प्राणीलाई पनि बचाउँ। अहिले हामी गोरुसिंगेदेखि अर्घाखाँची पश्चिम भेगमा ठुलो गौलोक बनाउने इच्छाका साथ अघि बढेका छौँ। र हेर्नुहोस्, पृथ्वी सबैको साझा हो। आखिरी मानिस भनेको उच्च कोटिको प्राणी हो। मानिसलाई सबैको कल्याण गर भनेर पृथ्वीमा यो धरतीमा अवतरण गराइयो, तर मानिसहरूले बिर्सिदिनु भयो। म त सर्वप्रथम हाम्रा धर्मगुरुहरू, ज्योतिषज्यूहरू, कर्मकाण्डीहरू, पीठाधीश मठाधीशहरू, ए बाबा आज गाई बचाउनुपर्छ भनेर हजुरहरू दौडिनु भएछ। धर्मगुरुहरू दया पलाओस् न, ठुला ठुला गौलोक बनाउनलाई खोइ त यहाँहरूले गौ पुराण लाउनु भएको। जाउँ खबरदार, गाई बाटोमा छोड्न पाउन्न भन्नुहुन्छ। हजारौँ लाखौँ गाई बाटोमा छन्। धर्मगुरु यही हो त हाम्रो धर्म। तपाईँहरू जगतगुरु बाबा प्रपन्न आचक हरेक गुरुहरू हुनुहुन्छ, गौ प्रेमी हुनुहुन्छ। आज मुखले मात्र प्रेम गरेर भएन गुरुदेवहरू, कमसेकम यहाँहरू नेपालमा रहनुहुने, विदेशमा देश विदेशमा रहनुहुने, ए भारतको कुरा गरौँ त त्यहाँका हाम्रा अहिले मन्त्रीज्यू पनि हुनुहुन्छ, मुख्यमन्त्री योगी आदित्यनाथ, ल हेर्नुहोस् गाईको सेवा। उहाँले बिहान जुरुक्क उठेर नुहाइधुवाइ गरेर गाईलाई केही भोजन गराएर गाईको पूजा गरेर बल्ल आफ्नो अफिसियली काम आफ्नो मन्त्रालय जानुहुन्छ। हाम्रो खोइ यो देशमा, विश्वको गुरु देशमा बजेट त छुट्टिन्छ, त्यो बजेट कहाँ हाल्नुहुन्छ महाशयहरू? मलाई यही गजब लाग्छ कि आज राज्यले करोडौँ रुपियाँ गाई व्यवस्थापन, गोरु व्यवस्थापन गर्न भनेर छुट्याइन्छ, अनि त्यो पैसा कहाँ जान्छ? हामी यसरी सडकका गाई बाछा बटुलेर हाम्रा भक्तजन दयालु मनबाट हाम्रो सदस्य बनिदिनु भएर कमसेकम दिनमा आधा कप चिया, एक कप चियाको पैसा छुट्याएर हामीले कतिन्जेल धान्ने, कतिन्जेल धान्ने हो हामीले। म आदरणीय नेतागणलाई नि के भन्न चाहन्छु भने तपाईँको पनि पृथ्वी त साझा हो नि, तपाईँ यो धरतीमा सधैँभरि रहनुहुन्न नि। आज गाईको पैसा गाईको भोजनको लागि व्यवस्थापन गर्नको लागि छुट्याएको पैसा अन्यन्त्र लगाउनु भनेको सन्तानमा दाग लगाउनु हो।
त्यो चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुरा हो। आज महापुरुषहरूले दान गरेको गौचरण आज राज्यलाई खाँचो भयो, अन्तर्राष्ट्रिय राष्ट्रिय एयरपोर्ट बन्यो। सट्टा भर्ना दिन्छौँ भनेर चाहिँ माइन्टिङ गरेर मन्त्री परिषदले निर्णय गरेको छ भनेर सुन्छु। खोइ त आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कतिसम्म पीडा भयो होला। हेर्नुहोस् त, आज गौमातालाई आज जुन जिउँदो देउता जसले आराध्य देव भगवान पत्ता लगाइदिनु भयो, उहाँ खाना खान नपाएर प्लास्टिक खाएर गाडीको ठक्करबाट छेद बेछेद भएर उपचार नपाएर आज मृत्युको मुखमा जानुपर्ने यस्तो अन्याय हुन्छ विश्वगुरु देशमा। ल हेर्नुहोस्, अहिले अमेरिकामा गाई खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेर त्यहाँका वैज्ञानिकहरूले प्रमाणित गरिसक्नुभयो। आज यो देशमा गाई खानुपर्छ, यो छेत्री बाहुनको भनेको छ। ती भन्नेहरूलाई नि म के भन्छु भने तपाईँहरू कति साह्रो मूर्ख हुनुभएको। गाई बाहुनको मात्र होइन, छेत्रीको पनि होइन। हामी हेर्नुहोस्, सनातन धर्ममा जति जोडिन्छौँ हामी सबैले गाई मान्छौँ। यी कता कता विदेशीको इसारामा केही खर्च पाएर अगाडि बढ्नेहरूले आफ्नो सन्तानलाई पनि दाग लगाए र राष्ट्रिय जनावर जिउँदो देउतालाई पनि खानुपर्छ भन्न थाले। यो उहाँहरू छिटै नासिनुहुन्छ। र आज स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्रीय सरकारलाई बारम्बार अनुरोध हामी गर्दै आएका छौँ, प्रोजेक्ट बनाउनुहोस् भनेर प्रोजेक्ट बनाएर पेस गर्छौँ, प्रोजेक्टै गायब हुन्छ। ए बाबा, अहिले युवा जल्दा बल्दा देशप्रेमी हाम्रा काठमाडौँका मेयर बालेन शाहजी, उहाँको र हाम्रो त कमसेकम एउटा भिजन र हाम्रो उद्देश्य त मिल्छ नि। उहाँ फोहोरबाट अर्ग्यानिक मल बनाएर सहरवासीलाई हामी अर्ग्यानिक तरकारी खुवाउँछौँ, लामो समय रोग लाग्न दिन्नौँ, बचाउँछौँ भनेर लाग्नु भएको छ। हामी यहाँ हजारौँको मल फाल्नु परेको छ, पखालेर ढलमा बग्नु परेको छ मल। भनेपछि आज मेयरज्यूको पनि ध्यान जाओस्, उहाँले साह्रै राम्रो काम गर्नुभएको छ। तपाईँलाई म दीप टेलिभिजन मार्फत धेरै धेरै तपाईँको साहसमा ऊर्जा थपोस् भनेर पशुपतिनाथ र गौमातालाई प्रार्थना गर्छु। जङ्गल त छ नि, जङ्गलमा हामीले बिउ बिजन छर्यौँ भने घाँस उम्रिन्छ, जङ्गल हराभरा हुन्छ। जुन जङ्गलमा गाई चर्छिन् त्यो जङ्गल हराभरा हुन्छ, पानीको स्रोत पानी उम्रिने सम्भावना हुन्छ भनेर अहिले वैज्ञानिकहरूले पत्ता लगाइसक्नुभयो। भनेपछि हाम्रा गौमाता जस्तो पवित्र शिवका वाहन नन्दीले आज विश्वको गुरुदेशमा दुःख पाएको देख्दा हामी मात्र किन छटपटिने? ए धर्मगुरुज्यूहरू, ए पीठाधीश मठाधीशहरू, तपाईँहरू हरेक मन्दिरमा, तराईमा त 5 बिघादेखि 25 बिघा 30 बिघा जग्गाहरू मन्दिरको छन्, कमसेकम ती भगवान्लाई त अर्ग्यानिक फुल चढाउनुहोस्। कमसेकम तपाईँले खाने तरकारी फलफुलमा त अर्ग्यानिक चाहिँ उत्पादन गर्नुहोस्। र सबैलाई हाम्रो अनुरोध के छ भने आज गौमातालाई छोड्नु भनेको जन्म दिने आमा बुवालाई छोड्नुभन्दा पनि महापाप हो। आमा बुवाको जति सम्मान गौमातालाई गर्नुपर्छ। किन गर्भदेखि मृत्युसम्म हाम्रो गाईको गौत गोबर दुध नभई कर्म चल्दैन। ल हेर्नुहोस्, आज वर्षमा एक दिन 3 किलोमिटर टाढा पुगेर हामी पूजा गर्छौँ, भोलिपल्टदेखि भाटा हान्छौँ। एउटी गाई, एउटा शिवका वाहन नन्दी रोएर बाटोमा मानिस देखेपछि आशा गर्छिन्, तर ढोग्न जान्यौँ, एक मुठी घाँस दिन जानेनौँ। आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइ सारा भक्तजनहरूलाई म के भन्छु भने अहिले त हेर्नुहोस् गाई काटेर खान थालिसके। हामी जति पनि भेला हुन्छौँ नि सबैले एक एक हजार 5-5 हजार जम्मा गर्ने हो भने विशाल विशाल गौशाला बन्छ। अहिले नेपालमा हामी वृन्दावन, गौलोक, गौलोक धाम, माता मन्दिर, पिता मन्दिर, आज यो विश्वको गुरुदेशमा कुकुर भनेर अपमान गर्छन्, तर प्यारो त्यो इमान्दारी प्राणी भन्छु म चाहिँ, इमान्दारी प्राणी हाम्रो राहुकेतुको ऊ बिरालाहरू, त्यो बिराला कुनै पनि प्राणीले विश्वको गुरुदेशमा दुःख पाएर हिँड्नुहुन्न। यो शासकको कारणले होला। म शासकहरूको पनि सद्बुद्धि आओस्, सद्भाव जागोस् भन्न चाहन्छु। म सबैलाई के भन्न चाहन्छु भने हाम्रो अक्षयको सदस्य बनिदिनुहोस्, कमसेकम आजीवन सदस्य बनिदिनुहोस्, अभिभावक बनिदिनुहोस्। जग्गा किन्नलाई पैसा सहयोग गरेर तीन पुस्तेको शिलामा नाम पनि रहनेछ र सबै दुःख पाएका प्राणीको कल्याण गरौँ। हजुर हामी हातेमालो गरौँ। यहाँ नआउनु हुनेहरू हाम्रो टेलिभिजनमा फोन नम्बर आउँछ, फोन गरेर यहाँ पाउकष्ट गर्दै र अवलोकन गरिदिनु होला। हामी सबैजना हातेमालो गरेर सबै प्राणीको कल्याण गरौँ भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई मेरो प्रणाम। जय गौमाता, जय नन्दी, जय पशु।